अनि यहाँ सबै कुरो यो सरकारले, यो हाम्रो श्याम साहेब एकदम राम्रो धर्मी मान्छे हुनुहुन्छ, उहाँले चाहिँ सबै सारा सिक्किमभरि एकदम राम्रो गरेको छ। पहिलेको सरकारले चाहिँ त्यति साह्रो राम्रो गरेको थिएन। अनि यस्तो के अरे डिसी पनि त्यहाँ पाक्किममा ल्याएको, यो खेतीपाती सबै उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको।
उनीहरूले मेसिन पनि पाइरहेको छ। हुनु त हाम्रो सीएम साहबले भन्थ्यो गर्नेलाई माग्नु चाहिँ पर्छ, मागेको कुरा दिन्छु भन्थ्यो, त्यो दिएकै बराबर छ सर, दिँदैछ पनि छ हामीलाई। अब यसपालि त मेसिन हाम्रो यहाँ पञ्चायत बाउ हाम्रो पञ्चायत अघि सरेर मेरो त अब मेरो पनि छ मेसिन एउटा, किन अब सधैँ त गोरु जोत्नु पर्थ्यो, गोरुको कसैको कोही बेला हली हुन्थ्यो, कोही बेला हुँदैन, कोही बेला अब ओ लु म भएन भन्थ्यो। तर अहिले चाहिँ आफ्नो खुसी मेसिन चाहिँ अब आज त म त एकछिन भए पनि गर्छु है भन्दा पनि मेसिन लग्यो जोत्यो।
1 नम्बर वार्डमा यहाँ हाम्रो विकास पञ्चायतले यहाँ सबै कुरो गर्दाखेरि यहाँ श्याम साहेबले पनि भाषण गर्दाखेरि तपाईँहरूले एकदम खेती गर्नु, बारी बाँझो नराख्नु भन्नुभएको छ र उहाँले म सहयोग गर्छु भनेको छ। अनि यहाँले चाहिँ यो दामलाखा जाने बाटो 40 वर्ष पञ्चायत हुँदा, उँधोको मान्छे 40 वर्ष पञ्चायत हुँदा नबनिएको बाटो अहिले बनेर केटाकेटी मजाले आरामले हिँडिरहेका छन् है। अनि यहाँ सबै कुरो यो सरकारले, यो हाम्रो श्याम साहेब एकदम राम्रो धर्मी मान्छे हुनुहुन्छ, उहाँले चाहिँ सबै सारा सिक्किमभरि एकदम राम्रो गरेको छ। पहिलेको सरकारले चाहिँ त्यति साह्रो राम्रो गरेको थिएन। अनि यस्तो के अरे डिसी पनि त्यहाँ पाक्किममा ल्याएको, यो खेतीपाती सबै उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको छ है। अनि यहाँ यो खेती यो खोर्सानीको चाहिँ अब म त बुढो भएँ, छोराहरूले अहिले मिसिन पारेर एकदम राम्रो गर्दैछ। यहाँ मल पानीहरू सबै यहाँ हाम्रो विकास पञ्चायत भाइले दिनुहुँदैछ।
कति रोप्छन् छोरा?
अनि पोहोर पनि अब के अरे यहाँ लगभग झन्डै अब अरू खेतीहरू नुकुरी छैन, लगभग 3 लाखको चाहिँ बेच्छु अब आउँदो साल। अब ठुल्ठुलो झ्याङ पनि आउँदैछ। अनि त्यहाँदेखि अब सबै राम्रो गर्नुभएको छ, सबै सरहरू सबै आउनुभयो, यहाँ हेर्नुभयो यो सबै यो दामलाखा 1 नम्बर वार्ड यहाँ हाम्रो विकास पञ्चायत भाइले चाहिँ एकदम राम्रो गरेको छ। अहिले एकदम लागि परिगरेर सबैको राम्रो होस् भनेर चाहिँ यहाँले चाहिँ एकदम रात दिन खटिरहनु भएको छ।
यो खोर्सानी बाहेक अरू के के खेती गर्नुहुन्छ?
यहाँ अस्ति यहाँ मुला तपाईँको लगभग 40,000को मुला बेचिएर उठाएर चाहिँ यो खोर्सानी लगाउँदै लगाएको अहिले।
अन्त खेताला पाइन्छ नि कि यो खोर्सानी रोप्नु?
होइन, खेताला होइन, ऊ मिसिन लगा अनि यसो खेताला लगाएर यो देउके भाइहरू मिलेर यता गाउँका मिलेर चाहिँ यहाँ लागि परेर गरेर चाहिँ आफू आफू अर्काको सको फेरि आफ्नो अर्काको गरौँ, त्यस्तै यस्तै बाह्रो पारमा गरेर गरेको यो खेती।
कति फाइदा रहेछ यो?
फाइदा छ। अब यसलाई के गोड्नु छ, पछि टिप्नु हो, घरकै मान्छेले टिपिहाल्छ।
बेच्न चाहिँ कहाँ लाने?
हजुर, यो त अब के अरे जान्छ नि चलनीमा।
बेच्नु
अब यहाँ हाम्रो भाइले यहाँ विकास पञ्चायत भाइले अब भनेको छ यो बाहिर देश दिल्ली जान्छ भन्नुहुँदैछ। अब जान्छ नि होला नि, यो त अब के अरे यो त बजारमा हाल्छ र एक साल खानु पर्यो, त्यस्तो छ। र राम्रो गरेको छ अहिले यो हाम्रो यो 1 नम्बर यहाँ हाम्रो विकास भाइ पञ्चायत हुँदाखेरि चाहिँ एकदम म चाहिँ खुसी लागेको छ।
यो चाहिँ तपाईँले मात्रै रोपेको कि गाउँमा अरू पनि रोप्छन् यो डल्ले खोर्सानी?
गाउँभरि छ, माथि सिरानदेखि जम्मै। र यहाँ के अरे अब के अरे राम्रोसँगले दबाई पानी यो प्लास्टिकदेखि लिएर सबै हाम्रो यहाँ विकास पञ्चायत भाइले दिएको यो दबाई पनि अस्ति दिनुभएको छ र त्यहाँ सबै लगाइयो, राम्रो होस् भनेर एकदम दिनरात खटिराख्नु भएको छ। हाम्रो यहाँ 1 नम्बर एकदम दामी पञ्चायत हामीहरूले पाएको छ।
दामी पञ्चायत पाएको छ हामीहरूले।
मेरो नाम चाहिँ तपाईँको टिकाराम ढकाल जामलाखा हो। मैले चाहिँ अहिले यो बिजन चाहिँ तपाईँको लगभग योपालि चाहिँ 4000 समथिङ लगाएको छु बिरुवा। र यो खेती गरेको तपाईँको सुरु गरेको त मैले 5 साल भयो योपालि।
कहिलेदेखि सुरु गर्नुभयो? कतिको फाइदा छ यो खोर्सानीको खेतीमा?
यो खोर्सानीको खेतीमा फाइदा छ तपाईँको, किनभने सालमा अब इयरली तपाईँको अब 4 लाख 5 लाखहरू त्यस्तोहरू चाहिँ अब हुँदैछ। तैपनि अझै अब मार्केटिङ राम्रो छैन। मार्केटिङहरू राम्रो पाइयो भने अब 10 लाखसम्मको हुन्छ कि भन्ने टार्गेट छ हामीलाई चाहिँ।
के के समस्याहरू छ यो खेती गर्नको लागि तपाईँहरूलाई?
यो खेती गर्नुको लागि चाहिँ अहिले त्यस्तो समस्या थिएन, पहिला अलिक समस्या थियो। अहिले चाहिँ तपाईँको अहिले गोरुहरू जस्तै यो मिसिनहरू अब यो सरकारले दिनुभएको छ हो, पावर टिलरहरू। अन्त यो हामी खेती गर्नेलाई चाहिँ जो जसले खेती गर्छु अब इच्छुक हुनेलाई चाहिँ यो जुन चाहिँ मल्चिङहरू छ नि, मल्चिङ प्लास्टिकहरू चाहिँ जस्तै डिपार्टमेन्टबाट, त्यहाँदेखि यो लुपिन कम्पनी क्या हो सिआरएस फन्डबाट, यो चाहिँ अब पञ्चायत आफै आएर टक्कै हेरेर चाहिँ यो मान्छेले यति रोप्दो रहेछ भनेर डिमान्ड गरेर चाहिँ मिलाइदिनुहुन्छ त्यसमा हो। त्यसले गर्दा समस्या त्यस्तो छैन हामीलाई। खालि अहिले चाहिँ तपाईँको खालि बिरुवाहरू लाउनु मात्रै हो, बिरुवा पनि आफै हामी।
मेहनती कति छ?
हजुर,
मेहनती कति छ?
मिहिनेत त्यस्तो छैन। अब 1-1.5 महिना चाहिँ अलिकति मिहिनेत छ, त्यहाँदेखि उसलाई त्यस्तो मिहिनेत छैन, टिप्यो बेच्यो हो, सजिलो खेती हो।
वान सिजन चाहिँ किन तपाईँहरूले एक बाली मात्रै लगाउनु हुँदो रहेछ नि?
यो चाहिँ हाम्रो के हुन्छ भने तपाईँको यो अलिक लेकमा चाहिँ पछि अब यो बालीलाई चाहिँ असिनाले बिगार्छ। असिनाले बिगारेको कारणले गर्दा चाहिँ हामी यो अब नयाँ बिरुवा लाउँदाखेरि राम्रो प्रडक्ट पनि दिन्छ नि त यसले। अब जस्तै त्यो अर्को प्रडक्ट राख्यो भने चाहिँ अब तपाईँको योपालि 4 लाखको बेच्यो भने त्यसले चाहिँ 1 लाख मात्रै हुन्छ अर्को पालि, त्यस्तो राम्रो फल पनि दिँदैन।
बिजन र बिरुवा चाहिँ कसरी उपलब्ध हुन्छ?
बिजन बिरुवा चाहिँ हामी आफै नर्सरी गर्छौँ, नर्सरीमा हामी आफै प्रडक्ट गर्छौँ। बिरुवा चाहिँ राम्रो राम्रो। अब
बाहिर मान्छे बिरुवा किन्नेहरू आउँछन् कि बेच्ने नि?
बाहिर त्यस्तो अब नर्सरी राखेर बेच्ने गरेको छैन हो। अब उब्रियो भने अब नर्सरी राखेको हुन्छ, उब्रियो भने हामी दिन्छौँ त्यतिकै बिरुवाहरू चाहिँ, त्यस्तो बेचेको छैन अहिलेसम्म चाहिँ।
4-5 वर्ष हुँदैछ सर गर्नु चाहिँ। अहिलेसम्म अब हामीले खोर्सानी गऱ्यो, खोर्सानीको खेती गरेर अब मकै त अब छर्नु छोड्यौँ, किनभने अब खोर्सानीमा चाहिँ अलिकति हामीलाई अब अलिक पेसा यसो बाँदरहरू पनि भनौँ, बाँदर त अब हो नि त, खोर्सानी त खाइँदैन खानु चाहिँ, किनभने अब यो चाहिँ अब हामीले गरेको 4-5 वर्ष हुँदैछ सर। अब अहिलेसम्म राम्रै छ।
कति लगाउनु भएको छ त?
अहिले लगभग मेरो 2000 2500 या त पुग नपुग त अब यस्तो बिरुवा त गन्ती गरेको छुइनँ सर, 3000 जस्तो त अब लगाएको छु।
पोहोर कतिको बेच्नुभयो?
पोहोर अब लगभग अब त्यही 1-1.5 लाखको त अब बेच्यौँ नै भन्नु पर्यो।
कति कति बोटमा 1-1.5 लाख?
अब 1-1.5 लाख त होइन, पोहोर पनि अब हामीले 10-15 2000 जस्तो त अब के अरे यस्तो खोर्सानीको बिरुवा रोपेको छौँ सर।
योपालि कतिको बेच्ने लक्ष्य छ?
अब यसपालि अब नभएको पनि 3000 जस्तो त बिउ लगाएको छौँ सर। अब त्यसमा नि अब पुगिन्छ होला, अब पोहोरको भन्दा त अलिक बेसी नै हुन्छ। पाउनेले मेसिन पनि पाइरहेको छ। हुनु त हाम्रो सेम साहबले भन्थ्यो गर्नेलाई माग्नु चाहिँ पर्छ, मागेको कुरा दिन्छु भन्थ्यो, त्यो दिएकै बराबर छ सर, दिँदैछ पनि छ हामीलाई। अब यसपालि त मेसिन हाम्रो यहाँ पञ्चायत बाउ हाम्रो पञ्चायत अघि सरेर मेरो त अब मेरो पनि छ मेसिन एउटा, किन अब सधैँ त गोरु जोत्नु पर्थ्यो, गोरुको कसैको कोही बेला हली हुन्थ्यो, कोही बेला हुँदैन, कोही बेला अब हो लु म भएन भन्थ्यो। तर अहिले चाहिँ आफ्नो खुसी मेसिन चाहिँ अब आज त म त एकछिन भए पनि गर्छु है भन्दा पनि मेसिन लग्यो जोत्यो।
मल चाहिँ के हाल्नुहुन्छ?
मल त हाम्रो त के एकदम गाईको, अनि हजुर गाई अब मेरो त 2-3 माउ छ, डायरी दुध पनि जाँदैछ हो, अनि त्यसो राम्रै छ डायरीपट्टिबाट नि।
गाई पनि पाल्नु भएको?
अनि अब त्यो मौरी छ, हल्दी छ, हल्दीको लागि नि हल्दी पिस्नुको लागि मल चाहिँ मेसिन पनि पाएको छौँ। त्यो पनि अब मान्छेले किन दिएन चाहिँ भन्नु हुँदैन, पाएको कुराले पायो नै भन्नु नै पर्छ। अनि हल्दी एकदम हल्दी पनि मेरो त राम्रै छ, हल्दी पनि राम्रो छ। अब मौरीको लागि नि कुरा रहेछ, अब हाम्रो यसपालि डिसी साहबले भन्नुहुँदैछ मौरी गर्नेलाई चाहिँ मौरी के यस्तो के अरे उयो के पो भन्छ छ्या अदुवा, अनि यो जुन खोर्सानीहरूको लागि चाहिँ अब सबै लागु नै परे नै गर्ने गर्दैछ भन्नु पर्यो सर। अब।